धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ मनभित्र।
नमस्ते, म विजय थापा। आज पनि विगतका दिन जस्तै मैले यो हामीले चलाइराखेको मेरो आवाज युट्युब च्यानलमा नयाँ एकदमै प्रतिभाका धनी हाम्रा भाइ जुन एकदमै सुरिलो स्वरका धनी, एकदमै राम्रो गायकको तरिकाले थुप्रैजनाले चिनेका एकजना भाइ रोहितलाई मैले निम्त्याएको थिएँ। उहाँसँगको म रमाइलो कुराकानी तपाईँहरूसम्म प्रस्तुत गर्ने प्रयास गरेको छु। भिडियोलाई पुरा हेरेर तपाईँको मनमा लागेको अथवा हामीले सुधार्नुपर्ने पक्षलाई त्यो कमेन्ट मार्फत दर्शाइदिनु होला भन्दै म भाइलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ।
धन्यवाद छ दाई। अनि यो मेरो आवाज हेरिबस्नुभएको सबै दर्शकलाई पनि नमस्ते भन्न चाहन्छु। अनि सबैभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मलाई यहाँसम्म बोलाइदिनु भयो, खुसी लाग्यो एकदमै। आज हजुरसँग बस्न पाएँ, केही कुराहरू सेयर गर्न पाएँ होइन, एकदम खुसी लाग्यो। हजुरको के छ?
अनि अब खास विशेष तपाईँको परिचय, जसरी मैले एकजना राम्रो गायक भविष्यको अथवा अहिले पनि तपाईँ धेरै राम्रो गाना गाउन सक्नुहुन्छ होइन, हामी तपाईँसँगको धेरै लामो कुराकानी नगरेर तपाईँसँग भएको प्रतिभा चाहिँ दर्शकहरूलाई हामी देखाउने हाम्रो कोसिस रहनेछ। तपाईँ एउटा प्रवासमा बसेर पनि तपाईँ आफ्नो जुन आफूमा भएको जुन कला छ, जुन प्रतिभा छ त्यसलाई निरन्तरता दिइराख्नु भएको छ। तपाईँ कस्तो खालको गाना गाउन सक्नुहुन्छ?
म सबै गीतहरू गाउँछु होइन। अब गाउनु पर्यो भने आधुनिक होइन, लोक पप अनि डिजे गीतहरू पनि गाउँछु। खास प्याटर्न भनेको अब आधुनिक नै हो। अब आधुनिक गीतहरू भन्दा अब आजभोलि त्यस्तै डिजे गीतहरू पनि अब सबैले डिजे गीत भन्नुहुन्छ होइन, त्यही भएर नि अब डिजे गीततिर पनि छु, अब आधुनिक गीतहरू पनि गाउँछु, सबै गाउँछु।
अनि अहिले सुरुमा कुन गीत सुनाउन चाहनुहुन्छ?
मलाई अब नेपालैभरि होइन मनपर्ने सिङ्गर भनेको प्रमोद खरेल होइन। मैले गीत सुन्छु भने उहाँको गीत मात्र सुन्छु, प्रमोद खरेलको होइन।
ल, तपाईँलाई जो राम्रो तरिकाले गाउन आउँछ अथवा तपाईँलाई गाउँदाखेरि कम्फर्टेबल लाग्ने प्रमोद खरेलको गाना तपाईँ सुनाइदिनुहोस् दर्शकवृन्दहरूको लागि।
ल हस्, धन्यवाद। धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ, मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न, मलाई एक्लै परे पनि अर्को साथी चुन्न चाहन्न।
भाइको बसाइ नै यहीँ प्रवासमै हो कि तपाईँ नेपालदेखि आउनुभएको? के छ तपाईँको स्थिति, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ?
म अब होइन, अब झुट त के बोल्नु, म जब गर्छु होइन गुजरातमा। अब यहाँसम्म अब म उस्तै आएको थिएँ, मेरो काम पनि थियो यहाँ आउनलाई। अनि अब यहाँ त्यस्तो कामहरू हुन पाएन होइन, अलिकति अब एक्साइटेड पनि छु, दुखी पनि छु भनौँ होइन। अनि हजुरले बोलाइदिनु भयो, केही कुराहरू सेयर गर्न पाएँ, धन्यवाद भन्न चाहन्छु हजुरलाई नि।
जस्तो प्रवासमा बस्दै गर्दा होइन थुप्रै किसिमका समस्याहरू छन्, अनि यी समस्यालाई समाधान गर्दै तपाईँले आफ्नो जुन यो कला छ त्यसलाई निरन्तरता दिइराख्नु भएको रहेछ होइन। तपाईँको एकदमै यो कदमको लागि हामी पनि एकदमै स्यालुट गर्छौँ तपाईँलाई होइन भाइ। र यो जुन तपाईँले सङ्गीतको यो कदम बढाइराख्नु भएको छ, सङ्गीत सिक्नु भएको हो?
होइन, मैले सङ्गीत चाहिँ कहिले सिकेको छैन। अब सङ्गीत कहिले सिक्ने त्यस्तो चान्स नै भएन। अब जो गायो होइन, अब त्यही नै हो मनमा, अब जो लाग्यो त्यही नै गायो, तर सिक्ने चाहिँ छैन।
स्वर एकदमै मिठो छ। अझै पनि सङ्गीत अझै सिक्यो भने केही चिज पनि लामो समयसम्म टिक्नको लागि अथवा अझै राम्रो बनाउनको लागि झन् राम्रो तरिकाले सिक्यो भने राम्रो होला जस्तो मलाई लाग्छ होइन। के छ भावी योजना?
ए अब सबै कुरा अब लाग्छ मलाई नि होइन, ल सिकौँ कहिले कसो, अब सबै कुराहरू एकैचोटि हुँदो रहेनछ होइन। अब जब गर्नुपर्छ यताउता होइन, अब टाइम त्यति हुँदैन, बट अब सिक्ने प्रयास गर्दैछु होइन, जारी नै छ यताउता, अब त्यस्तै हो।
अनि सुदूरपश्चिमको मान्छे हामी होइन, देउडा आउँछ गाउन?
नै देउडा चाहिँ मैले गाएको छैन, अनि अब त्यस्तो गीतहरू गाएको नि छैन कहिले होइन।
लोकगीत आउँछ?
अब लोकगीत होइन, आधुनिक खास गाउने अब मैले आधुनिक नै गाउँछु होइन।
ल लोकगीत आउँछ भने कुनै एउटा गीत छोटो टुक्का सुनाइदिनुहोस् न।
तिम्रो रङ्गिन दुनियाँमा हो, तिम्रो रङ्गिन दुनियाँमा सदा भएमा, एक्लै छोड्यौ तिमी बिना आधा भएमा। मन हो भन्थ्यौ, मुटु हो भन्थ्यौ, सर्वस्व हो भन्थ्यौ, अहिले तिम्रो हर खुसीको बाधा भएमा।
एकदमै स्वर चाहिँ अति मिठो छ भाइ तपाईँको होइन, धेरै राम्रो स्वर छ। अझै पनि यसलाई अझै राम्रो बनाउनको लागि सायद सकिन्छ भने, टाइम मिलाउन सकियो भने अझै क्लास लिँदा झन् राम्रो होला जस्तो मलाई लाग्छ होइन। तपाईँको अहिले प्रवासको बसाइ भनेको गुजरात हो होइन?
म हाल अब अहिले त गुजरातमै बस्छु होइन। अब यता अलि टाइम थियो त्यसैले म आएको थिएँ, अब सायद जान्छु होला भोलितिर।
यहाँ भिडियोको लागि आउनुभएको?
हस्, म यहाँ भिडियोकै लागि आएको थिएँ, बट अब त्यो काम हुन सकेन होइन।
त्यो जुन भिडियोको लागि तपाईँ यहाँ आउनुभयो होइन, त्यो तपाईँको आफैले गाएको गाना हो, लेखेको गाएको?
त्यो गीत मेरो आफ्नै हो होइन। अब मैले गाएकै गीत हो, बट लेख्या चाहिँ मैले होइन, त्यो सबै अरूको नै हो, लिरिक्स म्युजिकहरू होइन, मैले खालि गाएको मात्र छु।
अहिले थोरै गाएर सुनाउन सकिन्छ त्यसलाई?
अब त्यस्तो रेकर्डिङ त भइसकेको छ, बट रिलिज भएको छैन। त्योभन्दा अब त्यो चाहिँ नै अब म फर्स्ट मैले डिजे गीत गरेको थिएँ, त्यो चाहिँ अलिकति सुनाइदिन सक्छु।
ल त्यसको तपाईँले गाएको कुनै एउटा गीतको टुक्का सुनाइदिनुहोस् न त।
ल हस्। अब गीत त गाएको थिइनँ, ऱ्याप गरेको थिएँ मैले त्यो गीतमा। अब ल ल।
ल ऱ्यापलाई नै ऱ्याप सुनाइदिउँ।
अरे पहिले थियो जमाना चिठी पत्रको, कुरा गर्न टाइम लाग्थ्यो मनभित्रको, अहिले चल्छ जमाना इन्टरनेटमा, मनका कुरा गर्यौ खोली बस्यौ च्याटमा। हो, यो चाहिँ मेरो पहिलो फर्स्ट गीत थियो, पारस भण्डारीसँग गरेको थिएँ यो गीत मैले। अब त्यो पनि त्यस्तै भयो यो गीत नै होइन। अब गीत नै अब सबैले सुने, अब गाउँतिर होइन सबैले सुने, मन पराए। कसैलाई अब राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, अब त्यो त भन्न सकिँदैन।
एकदमै राम्रो र नराम्रो भन्ने कुरा त्यो पछि हिँड्दै गर्दाखेरि अथवा ती चिजहरू गर्दै जाँदाखेरि हुने कुरा हुन् होइन। तर आफूसँग भएको क्षमता, आफूसँग भएका कला, आफूसँग भएको प्रतिभाहरूको आफूले एकदमै निरन्तरताका रूपमा लागिराख्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँलाई पनि आगामी दिनको एकदमै शुभकामना छ। तपाईँले सोचेको र चालेका कदमहरू एकदमै सफल भएर जाउन् भन्ने मेरो शुभकामना छ। बाँकी अरू अब गुजरात जाने तपाईँ होइन?
हस्, म भोलि जान्छु होला सायद।
अनि गीत तपाईँ लेख्नु पनि हुन्छ कि गाउने मात्रै हो?
अब म गीत त अब लेख्न चाहिँ लेखेको छु होइन, अब आफैले लेखेका गीतहरू चाहिँ गाएको छैन अब आजसम्म।
कुनै एउटा टुक्का याद छ तपाईँले लेखेको गीतको?
छ अलिकति, बट त्यो गीत चाहिँ मैले फर्स्ट टाइम यहीँ अब आएर मैले फर्स्ट टाइम लेखेको थिएँ। यहाँ म प्रोग्राम गर्न समथिङ 2 साल अगाडि आएको थिएँ होइन, त्यति बेला चाहिँ आफैले लेखेको थिएँ, बट त्यो गीत चाहिँ अब त्यस्तै भयो क्या, त्यही भएर त्यो गीत नै गर्न पाइएन होइन। अनि तर याद चाहिँ छ।
अरू कुनै गाना गाउन गाएर सुनाउन सकिन्छ छोटो टुक्का?
सकिन्छ सकिन्छ।
सुनाइदिनुहोस्।
म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा, म त हर पल हुन्छु तिम्रो यादमा, म त पागल हुन्छु तिम्रो यादमा।
प्राय प्रमोद खरेलकै गाना मन पर्ने रहेछन् र गाउने रहेछौ।
त्यही हो, मैले प्रायः भन्नुपर्दा नि अब नेपालमा कोही सिङ्गरहरूलाई सुनिन्छ भने त्यही प्रमोद खरेलको मात्र। अनि अब त्यही हो, अब कुनै आधुनिक राम्रो टाइपको गीतहरू छ भने होइन, अब अरूको नि सुन्छु मैले।
यहाँभन्दा पछाडि यो तपाईँको जुन प्रतिभा छ साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी अगाडि लिने भन्ने प्लान बनाउनु भएको छ?
अब यस्तो मलाई लाग्छ होइन, अब तर मसँग गराउनलाई त्यस्तो ठुलो कुराहरू त केही नै छैन, बट अब मलाई लाग्छ यस्तो सानोतिनो कामहरू गरेर होइन केही नै हुँदैन जस्तो लाग्छ। अब म बिस्तारै बिस्तारै अलि ठुलो प्रोजेक्टहरू नि गर्दैछु, बट त्यो कुरा अहिले नखोलौँ होइन, राम्रो प्रोजेक्ट गर्दैछु बिस्तारै बिस्तारै, अब त्यो कुरा चाहिँ अहिले नखोलौँ।
अनि जस्तो अघि कुराकानी गर्दाखेरि नेपाल आइडलको तयारी थियो, तर केही कारणवश त्यहाँ सहभागी हुन सकेन भन्ने कुरा मैले सुनेको थिएँ होइन। नेपाल आइडल अब के छ, अर्को वर्ष त्यहाँ त्यसको तयारी छ, त्यस्तो केही?
अब त्यसको तयारी पनि अब मैले गरेकै हो होइन। अब म यो साल नि अब त्यहाँ भनौँ न अब दादा हुनुहुन्छ एउटा होइन, उहाँले चाहिँ ल जानुपर्छ भाइ तिमीले राम्रो गाउँछौ भनेर चाहिँ अब उहाँले भन्नुभयो, त्यही हिसाबले ल म हुन्छ जान्छु भन्दै थिएँ। अब त्यही हो, घरबाट नि होइन अब सपोर्ट नहुनको कारणले चाहिँ अब जान सकिनँ त्यहाँ पनि, त्यस्तै हो। अब अर्को सालको चाहिँ एकदमै तयारी गरिरहेको छु।
एकदमै खुसी लाग्यो, तपाईँ पनि त्यति टाढाबाट आएर हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा मैले अघि पनि भने तपाईँले चालेका कदम र तपाईँले सोचेका अथवा त्यो गर्न खोजेका सपनाहरू कुनै किसिमका बाधा नआएर ती सफल हुन्, त्यो हाम्रो एउटा शुभकामना छ। र अरू केही भन्न चाहनुहुन्छ तपाईँ?
अब अरू त त्यस्तै हो, सब एकदम राम्रै नै छ होइन। अब त्यही हो, अलिकति कहिले कसो अब म्युजिकको लागि यताउता दौडभाग हुन्छ होइन, अब कहिले कसो अलि दुखी नै हुन्छु, के हो यस्तै हुँदैछ।
ठिक छ भाइ, होइन यो के अरे यो हाम्रो पहिलो भेटाघाटी पनि हो, तपाईँ पनि साङ्गीतिक क्षेत्र तपाईँको पनि सुरुवात हो होइन। अहिले यो हाम्रो यो छोटो कुराकानीलाई हेर्नुहुने दर्शकहरूले एकदमै मन पराइदिनेछन् र हामीले सुधार्नु पक्ष ती कुराहरू कमेन्टमा राखिदिने हामीले आशा गरेका छौँ। अर्को भेटमा चाहिँ अझै पनि योभन्दा रमाइलो कुराकानी र लामो कुराकानी गरौँला। त्यति बेलासम्म तपाईँको थुप्रै गीतहरू बजारमा आइसकेका हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। र लास्टमा हामीलाई हेर्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद होइन। अब राम्रो नराम्रो कस्तो छ होइन, मैले नि म नि त्यस्तो पुरानो होइन, म नि नयाँ हो। अब जे जस्तो छ राम्रो नराम्रो सबैले होइन भनिदिनु होला। अनि मेरो आवाज हेरिबस्ने सबै दर्शकहरूले अब यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। अनि दादालाई नि माया गरिदिनु होला भन्न चाहन्छु। मलाई आज यहाँ बोलाएर केही मनको कुराहरू सेयर गर्न नि पाएँ, त्यसैले धन्यवाद भन्न चाहन्छु दादालाई अनि दर्शकहरू सबैलाई।
एकदमै धन्यवाद छ भाइ, हाम्रो यो छोटो समय भए पनि रमाइलो कुराकानी भयो। हाम्रो यो रमाइलो कुराकानीलाई दर्शकहरूले मन पराइदिनेछन् अथवा सुधार्ने पक्षहरूको लागि कमेन्ट गरिदिनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। हामी अर्को पटक योभन्दा रमाइलो र योभन्दा लामो समय लिएर हामी अझ फेरि यो मेरो आवाज युट्युब च्यानल मार्फत दर्शकहरू सामु उपस्थित हुने बाचा पनि म गर्न चाहन्छु। र म स्पेसल मेरो यो आवाज युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई म फेरि पनि के आग्रह गर्न चाहन्छु भने जति सकिन्छ हामीले सुधार्नु पक्षका चिजलाई लिएर कमेन्ट गरिदिनु होला र सकिन्छ भने सब्सक्राइब अवश्य पनि गरिदिनु होला भन्दै आजको यो अमित भाइसँगको बसाइलाई हामी यहाँ अन्त्य गर्दै यो 2076 सालको यो हाम्रो तिहार दीपावलीको लाखौँ लाख शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।